गएपछि यसो याद आयो कि
हजुर, यो फेरि अस्ति गयो सर, यो अस्ति हजुर, अस्तिको त्यो 2 दिन 3 दिन लामो पऱ्यो नि हजुर।
यो पहिरोलाई अलिकति निरीक्षण गर्नु हजुर, थोरै।
चल्न दिइरहेको छैन सानो ट्याक्सीहरूसम्म चलेका।
त्यहाँसम्म त वालले सिकाएर
हजुर, म दुई शब्द।
त्यो होइन हजुर,
त्यो वाल तर एकदम कमजोर।
त्यो वाल चाहिँ त्यो त व्यक्तिगतै जग्गा हो सर,
एन्टी लाइट पनि
हजुर, त्यो व्यक्ति हो यहाँ।
यहाँनिरबाट हो, यो घाँस उम्रेको त्यो व्यक्तिको जग्गा, यहाँ दुईजना जग्गा छ ऊ यो घाँस छ नि
ए त्यो पर्खाल लगाएको पनि व्यक्तिको जग्गा त्यसमा यही ढिस्कोबाटै ल्याउनु पर्यो,
हजुर,
त्यसकोबाट यो हजुर
त्यहाँबाटै वाल ल्याउनु पर्यो, वाल त त्यो लेभलबाटै ल्याउनु
तलैबाट आउनु।
हजुर तलैबाट ल्याउनुपर्छ। त्यो चाहिँ अहिले अनि यतापट्टि चाहिँ हजुरको दुईवटा हाम्रो घरहरू भएको भएर चाहिँ अलिकति
भन्नुहोस्।
पाल्पाको रहेछ पुरा आयो। पहिला मैले देख्ने बेला यो एउटै सम्म त्यो गरेको तासेर राखेको डाँडो थियो कि अहिले त्यो
हजुर हजुर
तपाईँहरूले भन्ने बित्तिकै मैले त्यही डाँडो हो भन्ने थाहा पाएको थिएँ हो रहेछ।
हजुर, त्यो पहिला डाँडै थियो हजुर, पछि यो पलट
हजुर, यहाँ म धर्म बराल, यो चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 1 खरे पश्चिमपट्टि गणेशथान मन्दिर परिसरको एउटा यो सार्वजनिक बाटोमा पहिरो गएको 81 साल भाद्र 5 गतेको बाढी पहिरोले विस्थापित बाटोलाई निरीक्षण गर्दै
तल गएर यो पहिरो
अब हतार गर्छन् है।
माथि जानलाई फेरि निकास अलिक गाह्रो छ, अलिक ठुलो गाडी जानै सक्दैन हजुर यो बाटोमा, पहिरो गर्ने र अलिकति अप्ठ्यारो भयो।
अन्त लाउने नि यसरी नै यो अलि ओभर।
गोर्खा अब अनि धादिङको कार्यक्रम पछि।
लगाइ त्यति चाहिँ पलटिङ लगाइदियो हजुर, त्यहाँदेखि त्यहाँसम्म लगाइदियो। यो वाल बाटोको लेभलमा झार्नुपर्छ, झार्दाखेरि उसले पनि अब उसलाई पनि गाह्रो छ। त्यही भएर हामीले अहिले बर्खालाई चाहिँ तत्काल चाहिँ यो चाहिँ यति चाहिँ गरेर घर चाहिँ गरौँ, पछि यताबाट पछि गर्ने। भन्ने हो होइन, बाटो राम्रो बनाऊँ सबैलाई होइन सुविधा।
मैले एउटा भिडियो बनाएको थिएँ, मैले टिकटक हाल्दैछु, तपाईँ के भन्नुहुन्छ भन्नुहोस्
ल आए केही
ल। तपाईँ के दुई शब्द के राखिदिनु ल।
ठिकठाक बनाउँ। दुई शब्द त केही छैन त, सब ठिक छ। यहाँको बाटो बन्यो भने यहाँको सर्वसाधारण जनताले एकदम सुख पाउँथे, सबैलाई सजिलो हुन्थ्यो आवाजावत गर्नलाई होइन। अहिले गाह्रो भइरहेछ पहिरो गएर त्यो अब सबैको समस्या त्यही हो।
ल उहाँ सरले भन्न खोज्दै हुनुहुन्छ, ल भन्नुहोस् त।
मैले चाहिँ भन्नुपर्दाखेरि राजनीतिक परिवेशमा अहिले आउँदाखेरि सबै राजनीतिकबाट चढेको हुन्छ नि आर्थिक विकासहरू, जे पनि जति पनि भएका बाटाघाटा, बाढी पहिरो होइन, भूक्षय जस्ता कुराहरूलाई चाहिँ राजनीतिक क्षेत्रबाटै मात्रै नभएर होइन, तपाईँको गाउँघर छरछिमेकीबाट पनि कतिपय सहयोग भइरहेको हुन्छ।
त्यस्तै हुनुपर्छ। आज आएको राजनीति होइन, हाम्रो राजनीतिको त्यो विषयमा होइन, आज आएको चाहिँ होइन, एकदम नर्मल छ भने।
जति पनि अब हामीलाई मुख्य निरीक्षण गर्नु भनेकै हाम्रो यो विकासको लागि चाहिँ जस अगाडि सार्नु भएको कुरालाई मैले पुष्टि गर्न चाहेँ। हुन्छ भनेर हामीले आशा गरौँ। सायद विकास निर्माणको काममा उहाँ अग्रसर भएको देखिन्छ। यसको लागि उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँले यो काम सफलतापूर्वक गरिदिनु हुनुहुन्छ भन्ने पनि पूर्ण अनुरोधका साथ आशावादी छु। धन्यवाद।
ठिक छ, यो मेरो युट्युब च्यानललाई चाहिँ के भन्न चाहनुहुन्छ ल?
हजुरको युट्युब च्यानललाई चाहिँ म के भन्न चाहन्छु भने कतिपय कुराहरू यस्ता हुन्छन् कि राजनीतिक कुरैबाट जान्छ सबै कुराहरू। यसरी नजाओस् कि सत्य र निष्ठापूर्वक हजुरले चाहिँ एकदम सत्यताकै बाटोलाई मात्रै अँगालेर चाहिँ निष्पक्ष ढङ्गले चाहिँ हरेक कुराहरूलाई चाहिँ अगाडि बढाइदिनु होला भन्ने कुरा म हजुरलाई निवेदन गर्न चाहन्छु। अहिले कतिपय युट्युबरहरू भयो, पत्रकारिताहरूका क्षेत्रका साथीहरू हुनुभयो, उहाँहरूले पनि कतिपय कुराहरू फजिल कुराहरूलाई पनि त्यहाँ समावेश गरेर चाहिँ अगाडि बढेको देखिन्छ। भ्युजको लागि मात्रै काम नगर्नुला, सत्यताको लागि काम गर्नुहोला, विकासका लागि अगाडि सारिदिनु होला। म यही भन्न चाहन्छु।
हस् त ल, धन्यवाद। तपाईँले दुई शब्द राख्दा है।
हस्।